एक वर्षभित्र महाधिवेशन गर्ने गरी 2074 साल वैशाख 7 गते 6वटा मधेस केन्द्रित दल मिलेर राष्ट्रिय जनता पार्टी नेपाल गठन भएको थियो। तर तोकिएको समयमा महाधिवेशन गर्न नसकेपछि निर्वाचन आयोगले पटक पटक ध्यानाकर्षण गराएको छ। पछिल्लो पटक आयोगले असार मसान्तभित्र महाधिवेशन गर्न राजपालाई निर्देशन दिएको छ। तर राजपाले महाधिवेशन गर्ने भन्दा आयोगको निर्देशनलाई छल्न विधान नै संशोधन गर्ने बाटो रोजेको छ। साथै राजपाले आगामी वैशाखमा मात्र महाधिवेशन गर्ने निर्णय गरेको छ।
पार्टीको महाधिवेशन आउँदो वैशाख 7, 8, 9 गते गर्ने गरी हामीले तयारी गर्ने भनेर निर्णय गर्यौँ।
विश्लेषकहरू भने आफैले बनाएको विधान संशोधन गरेर महाधिवेशनको मिति सार्नु अप्रजातान्त्रिक चरित्र भएको टिप्पणी गर्छन्।
नियम कानुन ऐन संशोधन के अरे संविधानै पनि कहिलेकाहीँ त्यसको स्पिरिटभन्दा पर गएर चाहिँ आचरण गर्ने प्रचलन छ। अब डेमोक्रेसी भनेको वास्तवमा नैतिकता र आदर्शले चल्ने प्रणाली हो। यसमा चाहिँ नियम कानुनले पनि यसलाई चाहिँ डिक्टेट गर्दैन। तर चाहिँ कर्ता पक्षले अब त्यसको परिपालन गर्दैन भने अब समाज त्यसको रमिते हुनुभन्दा परतिर समाजले केही पनि गर्न सक्दैन।
आन्तरिक विवादमा रुमल्लिएका राजपा नेताहरू भने स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचनका कारण समय अभाव हुँदा महाधिवेशन गर्न नसकिएको तर्क गर्छन्।
विगतमा विभिन्न यो निर्वाचनदेखि लिएर सबै कुरामा लाग्नुपर्ने भएको हुनाले फेरि के छ भन्नुहुन्छ भने अब एक हिसाबले स्थापित पार्टीहरू जो छन् उनीहरूको लागि के भन्नुहुन्छ भने महाधिवेशनहरू बढी ज्यादा मेहनतको विषय चाहिँ रहँदैन, त्यहाँ एउटा पेरियोडिक हिसाबले हुन्छ। त हाम्रो चाहिँ छवटा डिफ्रेन्ट पार्टीबाट आएका चाहिँ मान्छेहरू भयो, त्यहाँनिर डिफ्रेन्ट पार्टीबाट आएर चाहिँ त्यसलाई एकीकृत हिसाबले चाहिँ एउटा चाहिँ गर्नको लागि एकता महाधिवेशन गर्नको निम्ति चाहिँ निकै नै के अरे समय लाग्नु पनि पर्छ त्यहाँनिर र ग्रासरुटसम्म गएर मिलाउनु पर्ने अवस्था भएको हुनाले समयले हामीलाई भ्याएन। नभ्याएको हुनाले हामी चाहिँ एक वर्ष हामीले चाहिँ त्यहाँ थप समय भनेका छौँ।
अध्यक्ष मण्डल बनाएर पार्टी सञ्चालन गरिरहेको राजपामा महाधिवेशन पछि एउटै अध्यक्ष बनाउने विषयमा बहस चलिरहेको छ। क्लब जस्ता विभिन्न दलबाट महासंघका रूपमा एक भएको राजपामा यो त्यति सहज भने छैन। नेताहरू प्रजातान्त्रिक अभ्यासभन्दा पनि व्यक्तिगत सुरक्षामा केन्द्रित हुँदा महाधिवेशनको त कुरै छाडौँ, संसदीय दलको नेता समेत चयन हुन सकेको छैन। सरकारमा जाने विषयमा पनि राजपाभित्र विवाद देखिएको छ। अब पनि व्यक्तिगत सुरक्षालाई नै नेताहरूले प्राथमिकतामा राख्ने हो भने राजपा पार्टी नभएर पुरानै क्लबहरूका रूपमा रूपान्तरित हुने खतरा रहेको विश्लेषकहरूको टिप्पणी छ।